नमस्कार गाइज, आज हामी तपाईँलाई एउटा सुन्दर दृष्टिको अवलोकन गराउन गइरहेको छु। म चाहिँ यहाँ श्री हरिहर माविमा आइरहेको छु गाइज। हेर्न सक्नुहुन्छ यस्तो छ, पानी परेको कारणले गर्दा यहाँ साह्रै नै राम्रो देखिरहेछ यो ठाउँ। एकदमै राम्रो दृष्टि अवलोकन गराउन गइरहेको छु तपाईँहरूलाई मैले। हेर्न सक्नुहुन्छ यहाँ बोर्ड लागेको छ भने यताबाट उताबाट आउने बाटो अनि यताबाट तल झर्ने बाटो। त्यसै गरी अब हामी तपाईँलाई एउटा सुन्दर दृष्टिको अवलोकन गराउन गइरहेको छु। त्यो हो यहाँ एउटा चिज चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ फुटबल ग्राउन्ड, यहाँ महाशिवरात्रि लागेको ठाउँ हो यो। यहाँ अस्ति भर्खरै शिवरात्रि मनाइएको थियो भन्दै अब हेर्न सक्नुहुन्छ पारी एकदमै मधु देखिरहेछ। एकदमै पानी परेका कारणले गर्दा निकै सुन्दर देखिरहेछ। अलि पर लग्न चाहन्छु तपाईँहरूलाई म। हेर्न सक्नुहुन्छ हामी ग्राउन्डतर्फ गइरहेका छौँ। यता मेन रोड नि आइसकेको छ भन्दै हामी पुरा ग्राउन्ड, यत्तिको ग्राउन्ड छ गाइस, हेर्न सक्नुहुन्छ यत्तिको ग्राउन्ड यहाँनिर छ। अनि यता माथि घरहरू छन् भन्दै ग्राउन्डको यहाँ माथि पनि आउनु सकिन्छ गाइस। घरहरू हेर्नु, घरहरू हेर्नुहोस्, घर हेर्नुहोस् भन्दै घरहरू राम्ररी हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यता छ ठुलो ग्राउन्ड जहाँ हामी टिफिन टाइममा फुटबल खेल्छौँ। उ त्यहाँनिर एउटा पोस्ट छ गाइस, उ त्यहाँनिर हेर्न सक्नुहुन्छ भने यतापट्टि एउटा पोस्ट छ, हेर्न सक्नुहुन्छ। सुन्दर दृष्टिको अवलोकन गर्नको लागि अलिक तल जानुपर्छ। एकछिन म यहाँदेखि सिधै अर्को ठाउँमा भेट हुनु पर्ला। ल हामी अर्को ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ त्यो पारी हो, पारीको ठाउँ एकदमै घरहरू देखिँदैछन्, हेर्न सक्नुहुन्छ। राम्ररी हेर्नु भने देखिन्छ। यहाँ क्यामेराले राम्रो निकाल्न सकेको छुइनँ मैले, तर एकदमै राम्रा छन्। यी सबै सेता सेता घरहरू हुन्, पारीको घरहरू भने यहाँ तल नि घरै घर छन्, हेर्न सक्नुहुन्छ। अघि नै हामी उताबाट सुटिङ गर्दै थियौँ, हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्नुहोस्। अघि हामी उताबाट सुटिङ गर्दै थियौँ, माथि थियो त्यो, हामी तल झरिसकेका छौँ भने यतापट्टि राम्रो ठाउँहरू, यता तल नि घरै घर छन्, यहाँ तल नि घर छ, उता पर नि घर छ भन्दै ऊ त्यहाँ छ तेह्रथुम, हेर्न सक्नुहुन्छ गाइज। फोकस फोकस, त्यहाँनिर फोकस भएको छ। ऊ त्यहाँनिर छ तेह्रथुम गाइज। उतानिर ठ्याक्कै देखाउन गाह्रो भयो, तर तपाईँहरूलाई ठ्याक्कै त्यहाँनिर तेह्रथुम छ भने यतापट्टि यहाँ छ। अनि यो एउटा भयो ठाउँ, यता माथिबाट रोड आएको हुन्छ गाइज, यता माथिबाट रोड आएको हुन्छ। यहाँ यसो हुँदै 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 यसो तल नि जान्छ यो रोड। अब हामी उता पुगेर जाने रोड नि देखाउन चाहन्छौँ, त्यसैले एकछिन स्टप गर्न चाहन्छु। ठ्याक्कै हामी त्यो अघि जुम गरेको ठाउँमा आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। यता रोड छ गाइज। अब हामी ठ्याक्क उता पुगेर आउने ठ्याक्क आइपुगेका छौँ हामी यहाँनिर। अब तपाईँहरूलाई म माथि चढेर देखाउँछु। उता एउटा पसल छ, माथि जानु बेला यो घर हो सङ्कुरीहरूको। लु लागौँ रोडतर्फ। उता मान्छेहरू बसिरहेछन्, हेर्न सक्नुहुन्छ।